अवैध कारोबार विरुद्ध प्रहरीको एक्सन, रसुवामा ठूलो सफलता। चर्को घाममा सङ्घर्ष गर्दै सामान बेचिरहेका युवकको मार्मिक भिडियो भाइरल। अमित शाहद्वारा पशुपतिनाथमा 40 किलो चन्दन अर्पण। रक्सौल सूर्य मन्दिर परिसरमा 11 किलोको विशाल कछुवा फेला, श्रद्धालुहरूको भिड। जनकपुर प्रादेशिक अस्पतालमा उग्र प्रदर्शन। गैर कानुनी डाक्टर उपाधिमाथि मेडिकल काउन्सिलको कडा कदम। 4 दिन लगातार सार्वजनिक बिदाले देशभर उत्साह बढ्यो। अवैध कारोबार विरुद्ध प्रहरीको एक्सन, रसुवामा ठूलो सफलता। दर्शकवृन्द, बालेन शाह नेतृत्वको सरकारले प्रहरीलाई अपराध नियन्त्रण, तस्करी रोकथाम र अवैध कारोबार विरुद्ध कडा रूपमा प्रस्तुत हुन पूर्ण स्वतन्त्रता दिएपछि नेपाल प्रहरी देशभर आक्रामक रूपमा सक्रिय बन्न थालेको छ। सरकारबाट कुनै राजनीतिक दबाव वा हस्तक्षेप नभएको वातावरण पाएपछि प्रहरीले धमाधम ठूला अपरेसन सञ्चालन गर्दै तस्कर र अवैध कारोबारमा संलग्न व्यक्तिलाई पक्राउ गर्न थालेको हो। यसै क्रममा इलाका प्रहरी कार्यालय टिमुरे रसुवाबाट खटिएको प्रहरी टोलीले ठूलो मात्रामा अवैध भेप बरामद गरेको छ। प्रहरीले रसुवा स्थित एक घरमा छापा मार्ने क्रममा कोठाभित्र लुकाई राखिएको करिब 37 लाख रुपैयाँ बराबरको 1225 थान भेप फेला पारेको हो। उक्त घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको जनाइएको छ। पक्राउ परेका माथि आवश्यक अनुसन्धान अघि बढाइएको प्रहरीले जानकारी दिएको छ। सरकारले सीमा क्षेत्रमा हुने तस्करी, अवैध आयात तथा करछली नियन्त्रणका लागि प्रहरी र सुरक्षा निकायलाई कडा रूपमा परिचालन गरिरहेको बेला रसुवाको यो अपरेसनलाई महत्त्वपूर्ण सफलताको रूपमा हेरिएको छ। पछिल्लो समय नेपाल चीन सीमा क्षेत्र हुँदै अवैध सामान ओसार पसार रोक्न प्रहरी सक्रिय रूपमा निगरानीमा जुटेको छ। प्रहरी स्रोतका अनुसार अब अवैध कारोबार, तस्करी र सङ्गठित अपराध विरुद्ध देशभर अझ व्यापक अभियान सञ्चालन गरिनेछ। चर्को घाममा सङ्घर्ष गर्दै सामान बेचिरहेका युवकको मार्मिक भिडियो भाइरल। दर्शकवृन्द, परिवारको जिम्मेवारीले मानिसलाई कति सङ्घर्ष गर्न बाध्य बनाउँछ भन्ने एउटा मार्मिक दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। चर्को घाममा गाउँ गाउँ डुल्दै सामान बेचिरहेका एक युवकले धाराको पानीमा सुक्खा रोटी भिजाएर खाएको दृश्यले हजारौंको मन छोएको हो। भिडियोमा ती युवक काँधमा महिलाले प्रयोग गर्ने श्रृङ्गारका सामग्री बोकेर गाउँतिर हिँडिरहेका देखिन्छन्। बिहानदेखि बेलुकासम्म केही सामान बिक्री होला र घरमा रहेका परिवारले दुई छाक खान पाउलान् भन्ने आशामा उनी टन्टलापुर घाममा पसिना बगाउँदै हिँडिरहेका थिए। लामो समय हिँड्दा उनी निकै थकित र भोकाएका देखिन्थे। त्यसपछि बाटो छेउको धारामा बसेर उनले झोलाबाट सुक्खा रोटी निकालेर धाराको पानीमा भिजाउँदै पेट भर्ने प्रयास गरेका थिए। खानेका लागि अरू केही नभएको त्यो दृश्य अहिले सामाजिक सञ्जालभर तीव्र रूपमा फैलिएको छ। उनको सङ्घर्षपूर्ण अवस्था देखेर धेरै मानिस भावुक बनेका छन्। सामाजिक सञ्जालमा परिवारका लागि मानिसले कति दुःख सहनुपर्छ, मेहनत गर्ने मान्छेको जीवन किन यति कठिन हुन्छ र गरिबको आँसु कसैले देख्दैन जस्ता हजारौं प्रतिक्रिया आएका छन्। धेरैले देशको आर्थिक अवस्था र सरकारको कामप्रति समेत असन्तुष्टि व्यक्त गरेको छन्। इमान्दारीपूर्वक मेहनत गरेर परिवार पाल्न खोज्ने मानिसहरूले नै सबैभन्दा धेरै दुःख पाउनु परेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले आक्रोश पोखिरहेका छन्। यो भिडियोले फेरि एकपटक समाजको यथार्थ उजागर गरिदिएको छ। बाहिरबाट मुस्कुराइरहेका धेरै मानिसहरूको जीवनभित्र भोक, गरिबी र जिम्मेवारीको ठूलो पीडा लुकेको हुन्छ भन्ने सन्देश यसले दिएको छ। अमित शाहद्वारा पशुपतिनाथमा 40 किलो चन्दन अर्पण। दर्शकवृन्द, भारतीय गृहमन्त्री अमित शाहले पशुपतिनाथ मन्दिरको श्रीयन्त्रमा पूजा आराधनाका लागि 40 किलो चन्दन अर्पण गरेका छन्। धार्मिक तथा सांस्कृतिक सम्बन्धलाई अझ मजबुत बनाउने उद्देश्यसहित पठाइएको उक्त चन्दन पशुपतिनाथ मन्दिरमा विशेष पूजा प्रयोजनका लागि प्रयोग गरिने भएको छ। भारतीय गृहमन्त्रीले पठाएको चन्दन नेपाली काङ्ग्रेसका सांसद सन्दीप राणाको संयोजनमा पशुपतिनाथ मन्दिरका मूल अर्चक गणेश भट्टलाई हस्तान्तरण गरिएको हो। उक्त चन्दन गुठी संस्थान अन्तर्गतको पशुपतिनाथ कार्यालय मार्फत मन्दिरमा नित्य पूजा तथा श्रीयन्त्र आराधनाका लागि प्रयोग गरिने जनाइएको छ। पशुपतिनाथमा प्रत्येक वर्ष विशेष अवसरमा भारतबाट चन्दन ल्याउने परम्परा रहँदै आएको छ, जसले दुई देशबीचको धार्मिक सम्बन्धलाई थप प्रगाढ बनाउँदै आएको छ। रक्सौल सूर्य मन्दिर परिसरमा 11 किलोको विशाल कछुवा फेला, श्रद्धालुहरूको भिड। दर्शकवृन्द, वीरगञ्जसँग जोडिएको भारतीय सीमावर्ती सहर रक्सौल स्थित प्राचीन सूर्य मन्दिर परिसरको पवित्र पोखरीमा करिब 11 किलो तौलको विशाल कछुवा फेला परेपछि क्षेत्र चर्चामा आएको छ। मन्दिरको जीर्णोद्धार तथा पोखरी सफाई गर्ने क्रममा कछुवा देखिएपछि श्रद्धालु तथा स्थानीयवासीको ठूलो भिड लागेको सूर्य मन्दिर समितिका मिडिया प्रवक्ता रजनीश प्रियदर्शीले जानकारी दिएका छन्। बिहिबार कछुवा भेटिएकाले धेरै श्रद्धालुले यसलाई भगवान विष्णुको कूर्म अवतारसँग जोड्दै शुभ सङ्केतको रूपमा लिएका छन्। धार्मिक मान्यता अनुसार कछुवा धैर्यता, स्थायित्व र समृद्धिको प्रतीक मानिन्छ।
समितिका पदाधिकारीहरूले यो घटनालाई आस्था र प्रकृति बीचको सम्बन्धको संकेत बताएका छन्। वातावरणविदहरूका अनुसार कछुवाले जलस्रोत संरक्षण र जैविक सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। समितिले पोखरीमा फोहोर तथा पूजा सामग्री नफाल्न सर्वसाधारणसँग आग्रह गरेको छ। जनकपुर प्रादेशिक अस्पतालमा उग्र प्रदर्शन। दर्शकवृन्द, जनकपुर प्रादेशिक अस्पतालमा आज गम्भीर घटनापछि पूर्ण रूपमा तनावग्रस्त बनेको छ। डाक्टरको लापरवाहीका कारण एक प्रसुति महिलाको मृत्यु भएको आरोप लागेपछि अस्पताल परिसर शोक र आक्रोशको केन्द्र बनेको छ। मृतकका आफन्त तथा स्थानीयवासीहरूले दोषीमाथि तत्काल कडा कारबाहीको माग गर्दै अस्पतालभित्र प्रदर्शन गरेका छन्। उनीहरूको आक्रोशका कारण अवस्था केही समय नियन्त्रण बाहिर गएको थियो। स्थिति बिग्रदै गएपछि सुरक्षा निकाय परिचालन गरी अस्पताल परिसरलाई कडा सुरक्षा घेरामा राखिएको छ। तनाव बढेसँगै अस्पताल प्रशासनले बिना पूर्व सूचना ओपिडी सेवा बन्द गरेपछि थप असन्तोष फैलिएको थियो, जसले आन्दोलनलाई अझ उग्र बनाएको देखिएको छ। यता आन्दोलन चर्किएपछि ओपिडी सेवा पुनः सुचारू गरिएको भए पनि पीडित परिवार र स्थानीयवासीको आक्रोश भने अझै शान्त भएको छैन। घटनाको निष्पक्ष, स्वतन्त्र र गहिरो छानबिन हुनुपर्ने माग व्यापक रूपमा उठिरहेको छ। दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याएर कडा कारबाही गर्नुपर्ने आवाज तीव्र बनेको छ। यो घटनाले नेपालको स्वास्थ्य प्रणालीभित्र रहेको कमजोरी, व्यवस्थापकीय लापरवाही र जवाबदेहिताको अभावलाई फेरि एकपटक उजागर गरेको छ। अब सम्बन्धित निकायले केवल औपचारिकता होइन, वास्तविक जिम्मेवारी सहित तत्काल ठोस कदम चाल्नुपर्ने दबाव बढेको छ। गैर कानुनी डाक्टर उपाधिमाथि मेडिकल काउन्सिलको कडा कदम। दर्शकवृन्द, नेपाल मेडिकल काउन्सिलले गैर कानुनी रूपमा डाक्टर उपाधि प्रयोग गर्नेहरूलाई कडा कारबाही गर्ने चेतावनी दिएको छ। काउन्सिलका अनुसार कानुनी रूपमा दर्ता नभई नामको अगाडि डाक्टर वा चिकित्सक लेख्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 3000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। नेपाल मेडिकल काउन्सिलले 15 दिनभित्र सबै अवैध उपाधि हटाउन निर्देशन दिएको छ। त्यसपछि विशेष अनुगमन मार्फत कारबाही प्रक्रिया अघि बढाइने काउन्सिलले जनाएको छ। काउन्सिलले नेपाल मेडिकल काउन्सिल ऐन 2020 अनुसार दर्ता भएका चिकित्सकलाई मात्र चिकित्सा अभ्यासको अधिकार रहेको स्पष्ट पारेको छ। 4 दिन लगातार सार्वजनिक बिदाले देशभर उत्साह बढ्यो। दर्शकवृन्द, नेपालमा लगातार 4 दिन सार्वजनिक बिदा परेको छ। सरकारले बकर ईदको अवसरमा जेठ 14 गते सार्वजनिक बिदा दिने निर्णय गरेसँगै लगातार 4 दिन बिदा परेको हो। जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा यसअघि नै सार्वजनिक बिदा तोकिएको छ। त्यसपछि 16 गते शनिबार र 17 गते आइतबार साप्ताहिक बिदा परेकाले सरकारी कार्यालय, अधिकांश ब्याङ्क तथा शैक्षिक संस्था लगातार 4 दिन बन्द रहने भएका छन्। गृह मन्त्रालयले मुस्लिम आयोगबाट प्राप्त जानकारीका आधारमा बकर ईद जेठ 14 गते परेको पुष्टि भएपछि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। लगातार 4 दिन बिदा परेपछि धेरैले आन्तरिक भ्रमण, पारिवारिक भेटघाट र आरामको आयोजना बनाउन थालेका छन् भने सामाजिक सञ्जालमा पनि लामो बिदा चर्चाको विषय बनेको छ।